माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खोर्सानी।
कहाँ गयो होला नि त यी बाउ पनि? ऐपछि नआएर भने पनि निच्चा निच्चा अनुहार देखाइरहन्छन्। आज एकचोटि मुख हेरिदिउँ त भने बिहानदेखि धुइँ पत्तल भइसक्यो भेट्दिनँ भए। कहाँ गयो होला नि यी?
होइन, के भन्छ यो? तैँले नि बालाई भेटेका छैनस्? होइन, कहाँ गएछन् बा भने आज एक दिन मुख हेरौँ न त भनेको, कहाँ गएछन् कहाँ गएछन् भने।
ओहो, ए तँ पनि बाउको मुख हेर्ने, बाउको मुख हेरेर के भन्ने नि? आफूलाई यो कस्तो भोक लागेको छ भन्ने।
के को भोक लाग्यो भन्नु नि, आज त म बालाई खुवाएरै छोड्छु नि,
ओहो, ए बाउलाई खुवाउँछस्? के खुवाउँछस् बाबै?
जेल खुवाउँछु नि। ए यहाँ हेर त, मैले त चक्लेट ल्याएको छु, चक्लेट खुवाउँछु नि।
ओहो, खोइ खोइ चक्लेट हेरौँ, कत्रो चक्लेट ल्याए त खाइसक्छ नि त बाउले।
तैँले चाहिँ के ल्याएछस् त?
त दुवा तिर्किने जस्तो यो पिपल मेट ल्याउने हो? हामीले त झ्याप्पै लुगा ल्याएको छौँ, झ्याप्पै।
लुगा ल्याएको छु, खोइ कहाँ राखेको छस् त? हेरौँ न।
तँलाई दिने हो र देखाउनलाई बाउलाई दिन्छु नि एकैछिन। यो बरु यहाँ बाउ पो कहाँ गयो त?
होइन, यो घरका मान्छे नि कहाँ कहाँ जान्छन् हौ? बिहान उठेपछि त एक कप चिया खान पाइयोस् न, चिया बनाएर दिने सुद्धा मान्छे हुँदैनन् बा घरमा। ओ मन्त्रीज्यू, कता नि एका बिहानै टाढै काम चलाउ मन्त्रालय त 10 बजे मात्रै खुल्छ क्यार, एका बिहानै निक्लेर हिँड्यो नि त, कि सहमति खोज्ने बैठक छ बिहान बिहानै?
के को बैठक हुनु नि, म मन्त्रालय जान ला हो र? अब आज बाउ पाउने औँसी, बाउ घरमै आएका छन्, यसो किनमेल गर्न जानु परेन बाउको मुख हेर्नलाई?
ए दुवा तिर्की, अनि मन्त्री जस्तो मान्छे किन आफै किनमेल गर्न जान लाग्यो त? भोके खाली छ क्यार, भोकेलाई पठायो भइगयो।
त्यो भोकेलाई पठाएर के गर्नु नि? काँक्रोले भन्यो भने लौका ल्याउँछ, स्याउले भन्यो भने फर्सी ल्याउँछ। तिम्रा छोरा गतिलो छन्।
जा जा, एक किसिमले त तै किनमेल गर्न गएको राम्रो हुन्छ। यसरी मन्त्री नेताहरू किनमेल गर्न गयो भने बजार भाउ पनि कहाँ पुगेर छ भन्ने कुरा त थाहा हुन्छ नि।
होइन, के भएको छ र बजार भाउ? अब बजार भाउ महँगो भयो भनेर कसैले भन्न आएको छैन, कसैले विरोध गरेको छैन। तैपनि यतिको बजार भाउ त ठिकै हो नि, के महँगो छ र?
अब तिमीहरू नेता मन्त्रीहरूलाई पो फोकटमा बसी बसी कामै नगरी भत्ता आछ ठिक हुन्छ। अब बिहान काम गरेर बिहान खानुपर्ने, बेलुका काम गरेर बेलुकै खानुपर्ने, गरिबलाई पो गाह्रो छ त यहाँ।
छैन छैन गाह्रो, जनताको आम्दानी पनि राम्रै छ। अब बाटामा मोटरसाइकल र गाडी नहुने कोही देखिँदैन। अब देश गरिब भएको भए, जनता गरिब भएको भए महँगा महँगा विदेशी गाडी गुड्थे त बाटाभरि। अब देशमा त्यति महँगो होटेल रेस्टुरेन्ट कहिले खाली भए देखिया छौ? जति महँगो भए पनि तिरेर खाइराखेका छन्।
सहर बजारका धनीमानी मान्छेहरूलाई मात्र हेरेर हुन्छ, गाउँका गरिबहरूलाई नि त हेर्नु पर्यो नि।
अब हामी जस्तो मन्त्री सभासदहरूलाई गाउँ गाउँमा गएर कसले खाछन् कसले खा छैनन्, को गरिब छन् को भोक भोकै छन् हेर्ने फुर्सद छ?
हेर नि त्यहाँ फेरि दुवा तिर्की पाराले बोले कि भोट माग्न जाँदा चाहिँ गाउँ जान मिल्ने फुर्सद हुने, अनि जितेर आइसकेपछि चाहिँ अहिले फुर्सद नहुने।
लु भो भो, धेरै व्यङ्ग्य गर्न नखोज। तिमी पनि त मन्त्री भएको थियौ नि, के चाहिँ लछार्यौ र? आफू सत्तामा भइन्जेल केही देखेन, आफू सत्ताबाट ओर्लेपछि सबै देख्छ, सबै उही ग्याङका मुला हुन् बाबै। आफ्नो आङमा भैँसी हिँड्या देख्दैन, अर्का आङमा यत्रो क्यानो जुम्रो हिँड्या देख्छ।
ओहो, आज पनि बाहिर होइन है खुरापाती, एका बिहान यो सिँगारिएर कता नि?
दरखाना जान लाग्यो नि, दरखाना पनि आज र भोलि त हो नि, त्यही पनि 5-6 ठाउँमा जानु छ, ढिला भइसक्यो मलाई।
आफै मात्रै दर खाने कि हामीले पनि दर खान पाउनु पर्ने हो? अफिस जाने बेला भइसक्यो, भात पकाएको पनि देख्दिनँ।
आफैले पकाएर खाएर गए भइगयो नि, कहिलेकाहीँ त आफैले पकाएर खाँदा पनि रमाइलो हुन्छ त, सधैँ त मैले पकाएर खुवाएको छु नि।
सक्दिनँ म पकाउनलाई, कुन बेला पकाउनु, कुन बेला खानु, कुन बेला अफिस जानु।
नपकाउने भए उतै जाने, होटलतिर खाने। वर्ष दिनमा आएको तिजमा पनि हामीले रमाइलो गर्न नपाउने।
के खुरापाती, के को रमाइलो नि? दर खाने दिन भनेर भोलि एक दिन त छुट्याइदिएकै छ नि तिमीहरूलाई। 2 महिना अगाडिदेखि दर खाइरहनु पर्छ?
खान्छौ त, सबैकोमा बालै बालो खान जानु परेन। त्यही 2 महिना त टाइम पुगिरहेको छैन यहाँ हामीलाई। अर्को वर्षदेखि त 3 महिना अगाडिदेखि खानुपर्ने भइसक्यो यहाँ।
खा खा, 3 महिना अगाडि मात्र किन, वर्षै दिनदेखि खाइराखे नि हुन्छ नि।
खान्छौ त हिँडेमा घरु अफिस जाँदाखेरि ढोकामा ताल चलाएर जान चाहिँ नबिर्सिनु नि।
ए खुरापाती, के चलन आएको हो यो? 2 महिना भइसक्यो घरमा स्वास्नीले भात पकाएको खान नपाएको। ऊ टन्न दर खाएर आउँछ, आफू चाहिँ सधैँ दालमोट र चिउरामा परिरहेको छ। हेर 4-5 केजी घटिसक्यो ल।
ए टाउको यता ल्याऊ। ल्याएर चुल्ठी बाटे जस्तो गरेर जुगा बाटे छ नि बाले पनि। अरे राम राम राम, ए गाला यसो गर। के सोख हो यो हाम्रो बाउको।
ल हेर हेर, राम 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 राम। के नाम यो के गरेको? कपाल कोर्ने ठाउँमा चाहिँ जुवा कोरेर बस्या।
ए राता मकै, टाउका त कपाल पनि हुनु पर्यो नि, कपाल जति सबै झरेर यहाँ तलतिर आइरहेछ। के सो ल काना शुद्ध यस्तो छ ल हेर त। अरे राम राम राम, कति लामो यो काना। र अब हेर, यो कपाल कोर्ने, जुवा कोर्दिने, तिमीलाई जिउमा तेल लगाइदिने, खुट्टामा दिने काम चाहिँ मेरो है। यो फलफुलहरू, यो लुगाहरू खानकुरी खानिदिने काम चाहिँ छोरीको। अहिले छोरी मन्त्री भएर पैसा कमाएको छ नि त, कुरा बुझ्यो? कहाँ गयो?
ल आएँ आएँ म।
ए आइसकिन्छ। ल बस,
ल आज हेर बा घरमै आउनु भयो भएर कस्तो मजाले मुख हेर्न पाएँ हेर्नु।
के के लिएर आएछस्?
ल हेर हेर के नाम, मजाले मेरो मुख हेर। म नि साह्रै नै भाग्यमानी रहेछु, छोरा र छोरी दुइटैलाई मुख देखाउन पाएँ मैले यसपालि।
अब तिमीले मुख देखाएर के गर्नु? अब पुरै अनुहार हेर्न पाए पो। यत्रो वर्ष भयो बाउको अनुहार अहिले चाहिँ पुरै हेर्न पाएको थिएन।
होइन तिमीलाई केले छेक्या छ र? बाउ अब सिंह यहीँ बसिरहेछन्, पुरै अनुहार हेर न।
हेरे पुरै अनुहार, अब दारी र जुङ्गाले आधी अनुहार छ क्या छ, के हेर्नु? अरू दिन दारी र जुङ्गा पाले पनि यो औँसीको दिन चाहिँ यसो दारी सारी काटेर जुङ्गा काटेर सफा चट भएर मजाले अनुहार देखाए हुन्थ्यो नि। सधैँ नेपाली बिल्लादिन बनेर हिँड्छन् हाम्रा बाउ। यसो केही खान्नु भने पनि सबभन्दा पहिले जुङ्गा र दारीले छेक्छ। हेर त,
नकार नकार के नाम, फटाफट मुख हेर, खानेकुरा के खुवाउने खुवाइहाल। खाने मुखलाई जुवाले छेक्छ र के नाम।
त्यही त भने नि, बाको छिटो छिटो मुख हेरेर खानेकुरा खानिदिएर जाउँ भनेको, उहाँ दर खान साथीहरू कुरिरहेका छन्। यो दाइ पनि के गर्छ गर्छन् भने।
पक्न पक, बाको राम्ररी मुख हेर्न परेन। 12 वर्ष आइरहेछन्, मुखभरि यहाँ दारी नै दारी छ। ल पक, ए बा यसो गर त। ल अरे एक एक गरी दारी र जुङ्गा खोतले हेर्नु पर्यो नि बाको मुख। ल ल यहाँ देखिस्, यहाँ किर्न छ, किर्न
रे के रहेछ? ए के होइन, कोठी हो।
कोठी हो यो। ए ल बाको कोठी यहाँ रहेछ, थाहा भयो नि त। यो मुख हेरेपछि ल यहाँ आठौँ आश्चर्य भने यो मान्छे नाका जुङ्गा हुन्छ, बाको काना छ यहाँ हेर्दै। अब यहाँ बढी हेऱ्यो भने त लेखेर जुङ्गा मात्रै देखिन्छ,
ए बल्ल बल्ल आएका बुढा भएको बाउलाई के खुसी र टेप्ली छोडिदिए।
हेर्न परेन मुख।
ल बा आउनु, आ गर्नु आउनु।
ए गर्दा आउँछु नि, खान्छु नि। बाबालाई सुगर छ कि एकैचोटि गुल्ले त्यसै खान्दिने, टेस्ट गर्न परेन। कति गुल्ले छ म खाएर हेर्छु यहाँ।
ए हेर न त्यहाँ।
के खान्छ?
ल बा केरा खानु ल।
ल बा खाऊ, म नि खानिदिन्छु, खाऊ। यसमा त गुलियो ठिकै रहेछ, त्यो अर्कोमा गुलियो अलिक बढी छ, कहिले त हेरौँ।
ए हेर न आफू खाना र बाला खानिदिन ल्याएको र खाना नै।
अरे के हुनु यसलाई?
ओइ हात्ती,
आज चाहिँ कसैको पनि मुख नहेरिकन साइडमै मुड बनाएर घरबाट निक्ल्यो भनेको बिरालोले म्याउ गरिहाल्यो।
होइन एक बिहानै हात्ती कता लस्किन लाग्यो नि? घरमा बुढो भएका बाउ आएका छन्, तैँले नि त यसो मुख हेरे हुन्न?
हेर्नलाई अर्का बाउको मुख किन हेर्नु नि?
हेर न त्यहाँ बोल्या। होइन मेरो बाउ र तेरो बाउमा के फरक छ?
धेरै फरक छ नि। मेरो बाउको तेरो बाउको जस्तो मुखभरि जुङ्गा छैन, अनि फरक भएन? आज आफ्नो बाउको मुख हेर्ने दिन हो, अर्काको बाउको मुख हेर्ने दिन होइन।
तिम्रो पनि त बाउ हो नि, सौताको बाउ तिम्रो बाउ होइन?
हेर न त्यहाँ यिनले चेपारे घसेका, मैले मुख हेरेर टन्न खानेकुरा लग्दै थिएँ कि घिचौँला भन्दा हुन्। सौताको बाउ पनि आफ्नो बाउ हुन्छ?
ए राता मकै, सौताको लोग्ने चाहिँ तिम्रो पनि लोग्ने हुने, अनि सौताको बाउ चाहिँ तिम्रो बाउ नहुने।
ए तसँग नि के कुरा गर्नु, अब बुढा भएको बाउलाई आजा दिन नि त्यस्तो भन्नुहुन्छ, यसको बुद्धि हेर न त्यहाँ।
तिमीहरू नै हेर न आफ्ना बाउका अनुहार, यहाँ आफूलाई दरखान जाने ढिला भइसक्यो, त्यही पनि हेर्नै परेछ भने भरे आएर हेरिदिउँला नि त। अनुहार पनि के हेर्नु, दारी जुङ्गा भन्दा केही देखिँदैन। अब म भरे आउनलाई चाहिँ अलिकति ढिला हुन्छ भनेर मुन्द्रिया बाउलाई खबर गरिदिनु होला है।
हेर न त्यहाँ बोल्यो कि पोल्यो, यसको त मुख पनि हेर्न नपरोस् भने झन् घरिघरि मुख हेर्न पर्छ, मुख हेरे नै अलक्षिणी लाग्ला जस्तो। ल अब बाको मुख पनि हेरियो, खानेकुरा पनि खुवाइहालियो। ल बा यो लुगा राम्रोसँग ल राख, यो खानेकुरा खाऊ, भोक लाग्यो बेला कुपु कुपु लुकाएर राख नि, यो लोभी दाइले खाइदिएला नि फेरि।
हुन्छ हुन्छ।
म दर खान जान्छु, दुई ठाउँमा जानु छ, लुगा पनि लगाएको छैन। ल
ए त मकै आज बाउ खुवाउने औषधि दिन तिमीहरू दुई नै जना चाहिँ दरखान जानु पर्ने, हामीलाई भात पकाएर कसले खुवाउँछ?
होइन तिमीहरूलाई आइमाईले मात्रै भात पकाएर खुवाउनु भन्ने छ, तिमीहरू लोग्ने मान्छेले नि त भात पकाएर खाए हुन्छ नि, कहिलेकाहीँ बाउलाई पकाएर खुवाए हुन्छ।
देख्यौ त
हेर न त्यहाँ खाए खाऊ नखाए तिमीहरूकै पेट भोको हुन्छ, मलाई के हुन्छ, म त गएँ बाउ, कहिले यसो जान पाउनु।
हो, अब आज पनि भोग भोगे बस्ने भइयो। ठिकै छ, बाउ र छोरा मजाले होटला गएर मासु र भात गम गम लतारिन्छ। कुरा बुझिएको छ? अनि पैसा छैन बासो?
के को पैसा हुनु मसँग? गाउँ जानलाई त पैसा चाहिँदैन। आज औँसीको दिन त छोराले पो खुवाउने, बाउले केले खुवाउँछ?
ए राता मकै आज औँसी दिन त बाउको मुख पो त हेर्ने भनेको छ, खुवाउने भनेको त छैन नि। कुन पात्रा लेखाएको छ मलाई भन न बा।
जिरे खुर्सानी।